पसलमा आउने झुन्डिने मर्ने, मेरो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। एउटा सिलिन्डर लगाएर भने यसो भात खाने बाटो हुन्छ।
वर्षौंदेखि लाखौं भाडा नतिरेका भ्रिकुटी मण्डपका होटलहरूमा धमाधम लागे तालचा, भयो ठुलो लफडा।
लिएर आउनुहोस्, म अहिले अफिस यहीँ बस्छु म, तर रोक्न पाइँदैन नि यसो।
नियम कानुनभन्दा माथि त म छैन नि, छ त छैन, तर तिरेर बसेको छु नि त।
हामीलाई
राखेर कुरा गरौँ होइन, राखेर कुरा गरौँ। भोलि नै लगाइदिनुहोस्, अहिले 10 मिनटमा लगाइदिनुहोस्।
10 मिनट तपाईँ 10 मिनट लगाउनुहोस्, अहिले आउनुहोस्।
भनेर तिरेको मैले 2 वर्ष 3 वर्ष भाडा तिरेर बसेको थिएँ दुईपट्टिको, अनि पछि बढेपछि नतिरेको होइन। त्यस्तो हुँदैन, भोलि 1 गतेसम्म हामीले कमाउने बेलामा चाहिँ तपाईँहरूले त्यस्तो कहाँ हुन्छ? बकाइदामा आएको उतापट्टि आउनु भइगयो त, उपभोक्ता मञ्च उतापट्टि हो, यतापट्टि।
स्टल छुट्टै देखाएको छ।
स्टल छुट्टाएको नि त, स्टल पछि छुट्टाएको स्थल हो, स्थल छुट्टाइसकेपछि पुरानो छ, होइन, पुरानो उतापट्टि छ, हाम्रो छैन, हाम्रो छैन,
पुरानो पनि बाँकी छ।
एकको पनि पुरानो बाँकी छैन।
छैन, पुरानो हामी बसेपछि छैन क्या, हामी बसेपछि छैन क्या।
लकडाउनमा सुद्धा हामीले घरबाट मिलाएर भए पनि तिरेको छौँ।
हामी
छैन म्याम।
हामीले बसे, हामी बसे कहिले त त्यसले हेर्नु न, सजिलो थाहा भइहाल्छ नि होइन?
तिरेर बसेको छौँ। तिरेर बस्नेलाई त अन्याय भयो नि त, हो किन?
हाम्रो क्लियर छ होइन, हाम्रो क्लियर छ, हाम्रो हुँदैन।
हामीले क्लियर अनि समाज कल्याणले किन बुझिदियो त?
हाम्रो क्लियर छ, अफिसमा आउँछ हामी, तर अहिले
पहिलादेखिकै रह्यो नि त, ड्यु भयो नि त, ड्यु त हेर्नु न यहाँ
10 मिनट लगाउँछ।
बाँकी छैन, बाँकी देखियो होइन, बाँकी देखियो, बाँकी देखियो। गोर्खा पत्रमा निकालेको छ क्या, यहाँबाट निकाले हो नि त।
अफिस
भाडा बुझाउनु भएको छ, क्लियर छ हाम्रो, तपाईँहरूलाई मैले क्लियर छ। अनि यहाँ लगाएर उनीहरूले समाज कल्याण नदिकन हामी खुट्टा आएर बस्नु पाउँछ? पाउँछ। यो सबै रिसिभी हो,
होइन क्या,
तर यो त भाडा चाहिँ तिरिराखन् के सर, यिनीहरूले चाहिँ बिचरा दुःख गरेर तिरिराखन् के, हेर्नु है। किन भन्दा बिचरा दुःख गरेर भाडा तिर्नेलाई चाहिँ न्याय चाहिँ हुनुपर्छ। गएर बोल्नु, तपाईँ गएर आउनु, बाबु, जानु, म बस्छु, तिर्नु भएको भाडा तिरेर बस्नु भएको।
बसेदेखिबाट क्लियर छ भाडा। यो
उहाँहरू बसेदेखि चाहिँ तिर्नु भएको, हामी पनि छिमेकी हो होइन, साथी छौँ। अफिस थियो, उपभोक्ताको अफिस थियो।
अफिसमा चिठी दिएर, अफिसमा निवेदन दिएर, निवेदन पनि छ त्यहाँ, दर्ता पनि छ, सबै छ।
ग्यास लिएर जानु,
तपाईँहरू के के सामान निकाल्नु छ मजाले निकाल्नु।
हो भने निकाल्नुहोस्।
अत्यावश्यक सामान के छ भने निकाल्नु।
के ग्यास स्यास निकाल्नु पर्ने हो निकाल्नु, सिलिन्डर निकाल्नु पर्ने निकाल्नु, त्यसमा केही छैन।
पहिले बुझ्नु पनि पर्यो अलिकति होइन, तपाईँहरूले पनि।
के भने अब तपाईँको चिठी लेख्छु, तिन तिनवटा चिठी लेखेँ, पत्रिकामा दिएँ, अब के गर्ने? हाम्रो
भन्नु होला। के के अर्जेन्ट निकाल्ने हो निकाल्नुहोस्, अर्जेन्ट के तुरुन्त निकाल्ने निकालिहाल्नुहोस्, छिटो छिटो छिटो। त्यो भोलि भन्नु हुँदैन, यहाँ अहिले लाउने
म होइन नि, समाज कल्याण परिषद।
तपाईँहरूलाई धेरै पटक हामीले अब जानकारी गराएको छ, पत्र धेरैचोटि काटिएको छ, बोलाएको छ, आउनुहोस् तपाईँहरू भाडा तिर्नुहोस्। त्यो कुरा हामी जान्दैनौँ, हामीले नियमअनुसार तपाईँहरू भाडा तिर्नुहोस्। अनि त्यो नतिरेपछि बन्द हुन्छ नि। अब त्यो हामीले गर्न सक्ने केही पनि छैन। यो होइन, निकाल्नुहोस् न, तपाईँहरूले निकाल्न मिल्ने सामान निकाल्नुहोस्।
के अरे घरबाट आउन दिनु नि त, भोलि एक दिन मात्रै
तपाईँहरू बाहिर निस्किनुहोस्, यो लकडाउन छ, 7 दिनमा भाडा तिर्नुहोस्, अनि
अब के गर्ने त? म हात जोड्छु नि, खाने
जे जे छ तपाईँहरू
ल।
टेबलहरू भित्र राखिदिनु।
आउन दिनु न।
त्यो झ्यालहरू तान्दैन,
भित्र राख न यार,
त्यो झ्यालहरू
लगाएर आउनु न फेरि, त्यहाँ तालचा लगाइदिनु, आउनु यहाँ उहाँ भित्रबाट लक गरिदिनु।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला भ्रिकुटी मण्डपमा भएका यी खाजा पसलहरूमा धमाधम।
ताला लगाउँदै हुनुहुन्छ। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ दर्शकवृन्द।
विभिन्न कुरा फोहोर मैला यो जताभावी
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला भित्रबाट नेपाल प्रहरीले यहाँको सञ्चालकलाई बाहिर निकाल्दै हुनुहुन्छ। यो दृश्य देखाउँदैछौँ। सटर लगाइदिइसक्नु भएको छ। यो सटर लगाउँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
हजुर, हजुरको हो? कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ आन्टी? हजुर कहाँ बस्नुहुन्छ?
घट्टेकुलो।
कति समय भयो दिदी तपाईँले भाडा नतिर्नु भएको?
हजुर,
भाडा नतिर्नु भएको कति समय भयो?
भाडा तपाईँले किन तिर्नु भएन? तपाईँलाई यहाँ व्यवहार नभएर हो, नसकेर हो?
नसकेर मैले त हेर्नु न, नसकेर अब दिनमा 1000 1200 व्यापार हुन्छ, अनि 1000 रुपियाँ भाडै छुट्याउनु पर्छ, अनि कसरी दिनु हेर्नु, मैले नसकेरै हो। सके भए तिर्थेँ होइन, यत्तिकै बस्न त कसले गुमाउँथ्यो र।
धेरै समय भएछ त आन्टी, 7 लाख झन्डै पुगेछ। तपाईँले थोरै थोरै भयो भने दिए भए त अहिले यो समस्या आउँथेन नि त।
होइन, अब नसकेरै अब हेर्नु न, कति दिनको 1000 त भाडै छुट्याउनु पर्छ होइन, 1000 रुपियाँ व्यापार नै हुँदैन थियो कहिले त।
नसकेर व्यापार कति हुन्थ्यो? व्यापार दिनमा कति हुन्थ्यो?
हजुर, व्यापार त 1000 पनि हुँदैन थियो कहिले त।
व्यापार दिनमा कति हुन्थ्यो? हजार पनि हुँदैन।
अब के गर्नुहुन्छ त? आज ताला लागिसकेको छ तपाईँको पसलमा, के गर्नुहुन्छ? भाडा तिर्नुहुन्छ कि अथवा छोडिदिनुहुन्छ?
अब के गर्ने, यही पसलमा आउने झुन्डिने मर्ने, मेरो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, घर सम्पत्ति केही छैन मेरो, के पनि छैन।
परिवारमा, तपाईँको परिवारमा को हुनुहुन्छ?
मेरो परिवारमा बुढाबुढी छ अनि छोरा छोरी।
अब के भन्नुहुन्छ त नेपाल सरकारलाई? अब यहाँको अहिले जुन चाबी लगायो उनीहरूलाई चाहिँ
अब के गर्नु, अब बाँच्न दिनुभयो दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भनेदेखि यही मरिदिने, अब के गर्नु।
भाडा छुट गरिदिए भने बस्नुहुन्छ व्यापार गरेर?
छुट गरिदिनु भयो भने त गरिदिएर बस्दिने अब।
आधा भाडा तिर्नु भने पनि तिर्नुहुन्छ?
हजुर,
7 लाख रहेछ झन्डै, अब तपाईँलाई 4 लाख पैसा दियो भने पनि बस्नुहुन्छ?
4 लाख दिनुभयो भने 4 लाख एकैचोटि त के को दिन सक्थेँ।
के भन्नुहुन्छ तपाईँको परिवारले? पक्कै पनि थाहा पाइसक्नु भएको छ होला, कस्तो खालको रेस्पोन्स के भन्नुभयो उहाँहरूले?
थाहा त अब थाहा त यस्तो अब तिर्न सके छैन भन्ने त थाहा छ, अब व्यापारै नभएर तिर्नै नसकेर हो होइन, नत्र भनेदेखि मलाई यत्तिकै यहाँ गएको ठाउँमा किन बस्न मन।
किन आँखाभरि आँसु बनाउनु भयो? अब तिरिन्छ नि त बिस्तारै, यसरी चित्त दुखाउनु हुँदैन नि त।
अब के गर्ने, अब खाने बस्ने ठाउँै छैन। अनि
यही सुत्नुहुन्थ्यो?
रुम त थियो अब, तर ग्यास सिलिन्डर सबै यहीँ छ, रुममा केही पनि छैन, ओछ्यानदेखि बाहेक।
हजुर, केही पनि निकाल्न पाउनु भएन?
अब जानकारी पनि दिएन नि, हिजो अस्ति एउटा सिलिन्डर लगेर भने नि यसो भात खाने बाटो हुन्थ्यो,
हजुर, तपाईँलाई अघि भनिराख्नु भएको थियो नि त सामान निकाल्नुहोस् भनेर, निकाल्नु पर्थ्यो नि त।
निकाल्नुहोस् न त भनेर खोइ अनि निकाल्नु दिए त, अनि उताबाट नि ढोका लगाइदिए, यताबाट नि ढोका लगाइदिए।
हजुर, नरुनुहोस् नरुनुहोस्, अब बिस्तारै मेल्छ।
सके भए त म तिर्थेँ, नसकेरै हो। 1000 रुपियाँ त भाडै छुट्याउनु पर्छ, 1000 रुपियाँ व्यापार नि हुँदैन थियो कोही दिन त। गर्न पनि सकेन, रोगी छु आफू, कति रोगी छु, अनि त्यही यसो खाने बाटो गरेर बसेँ।
हस्,
हस्, धन्यवाद।
आएन यहाँ, मैले यहाँ आएर सुन्ने होइन, यहाँ आएर सुन्ने होइन, अफिसमा आएर भन्नु पर्थ्यो नि, यहाँ सुन्ने होइन हजुर।
मलाई त्यति घरबाट त आउन दिनु सर।
ल होइन, अब यहाँ तपाईँ म कहाँ आएको भए तपाईँलाई चिया खुवाउँथेँ, तपाईँको कुरा सुन्थेँ। अब अहिले सुन्ने कुरा आएन हजुर है, माफ गर्नु।
होइन, उहाँको त दबाई पानी खाने सबै यहीँ छ, अब बन्द भयो, के गर्ने होला त? मान्छेको ज्यानभन्दा ठुलो त फेरि केही होइन होला नि त। भाडा त जाजेथाबाट पनि आउन सक्छ होइन। उहाँको चाहिने के छ भनेदेखि सम्पत्ति रोका गर्न सकिन्छ, अरू केही जाजेथा त्यहाँबाट पनि असुल गर्न सक्छ नि त राज्यले।
तपाईँहरूलाई त पटक पटक पत्र त आएको थियो नि त, होइन र?
होइन, यो बन्द गर्ने विषयमा आएको थिएन। यहाँ धेरै भाडा नतिरेको यस्तो समाज कल्याण परिषदको आफ्नो कमी कमजोरी पनि छ नि त, हामीलाई थाहा छ नि त। फेरि त्यो कुराहरू पनि त आउनु पऱ्यो नि त।
के के छन् कमी कमजोरी?
यहाँ धेरै पक्षपात भएको छ। यहाँ चाहिँ तपाईँको हिजोको दिनदेखि 30औँ वर्षदेखि यहाँ चाहिँ पक्षपातपूर्ण ढङ्गले समाज कल्याण परिषदले पनि यो ठाउँ सञ्चालन गरिरहेछ, बुझ्नुभयो नि?
भन्नुहोस् के छ तपाईँको, के छ तपाईँ समस्या?
होइन, अब यहाँ चाहिँ तपाईँको अब विभिन्न छन्। अब अहिले किन भन्ने भन्दाखेरि के भन्दाखेरि पक्षपातपूर्ण ढङ्गले छन्। यो कुरा हामी अब यो व्यवसायहरू पनि सरसल्लाह गरेर निकाल्छौँ होइन। यो बन्द गर्ने विषय पनि उहाँहरूले कमसेकम पत्र हामीलाई दिनु पर्थ्यो नि त।
कहिले
यहाँ संस्था छ, यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ हाम्रो व्यवसायी सङ्गठनहरू पनि छन्, जानकारी त दिनु पर्थ्यो नि त होइन।
तपाईँहरू कहिले निकाल्नुहुन्छ? कहिले निकाल्नुहुन्छ त्यो? तपाईँ चाहिँ बन्द भइसकेपछि
हजुर,
अब सल्लाह गर्नुहुन्छ? सल्लाह त हिजो अस्ति तपाईँले गर्नुपर्ने नोटिस आइसक्यो बेला।
अब यो गर्नुपर्ने हो होइन। यस्तो छ क्या, यहाँ धेरै छ। जस्तो भाडा त तिर्नुपर्छ राज्यले, राज्यको जुन राजस्व हो त्यो त राज्यलाई तिर्नुपर्छ, तिर्ने नै भनेर हामी बसेको हो होइन।
यहाँको मेन समस्या भन्नुहोस् सर, यहाँको मेन समस्या
यहाँको मेन समस्या अब पहिलो कुरो समाज कल्याण परिषदले भाडामा त दियो, व्यवस्थापन गर्न सकेन, पहिलो कुरा है। अव्यवस्थित ढङ्गले सञ्चालन गर्यो। अनि व्यवसायहरू पनि जसले नियामक निकाय उसले कडाइ रूपमा हिजो नगरेपछि त मान्छे छाडा भयो नि त। अहिले आएर एकैचोटि घाँटीमा यहाँ त मिलेन नि त। यहाँ चाहिँ भाडा वृद्धिको विषय पनि त्यसरी नै हामीलाई फसाइयो है। अब यो चोकदेखि त तपाईँको तल कुनामा चाहिँ अन्टार्क्टिका महादेश जस्तो चाहिँ कुनासम्म भाडा रेट एउटै छ। हिजो हामीले कुरा के उठाएको थियौँ भन्दाखेरि ऱ्याङ्किङ गरौँ भाडाको, चोकको अनि बिचको अनि तल पुछारमा एउटै मान्छे नपुग्ने ठाउँको भाडा एउटै हुन्छ होइन, हो कि होइन? अर्को कुरा मान्छेहरूले के गरेका छन् भन्दाखेरि थोरै ठाउँको भाडा तिरेर धेरै ठाउँ ओगटेर धेरै व्यापार गरेर अरूलाई असर पनि पारेका छन्। त्यो कुरा पनि समाज कल्याणले देख्दैन होइन। अब तपाईँको फोहोर व्यवस्थापन, ढल निकासको, शौचालयको विभिन्न व्यवस्था छैन, केही पनि छैन। उहाँहरू भाडा मात्रै असुल्ने है, अनि छाडा रूपमा छोडिदिने, त्यसले गर्दा यो समस्याहरू आएको हो।
भाडा कति तिर्नुहुन्छ सर तपाईँ?
म मासिक 30,000 तिर्छु।
मासिक 30,000। व्यापार तपाईँ कति हुन्छ
कति वर्षको तिर्न बाँकी छ अब?
व्यापार आजभोलि 3,000 4,000 हुन्छ।
दिनको? दिनको 3-4 हजार कमाउनुहुन्छ
कमाउने होइन, टोटल व्यापार हो।
टोटल व्यापारमा। भाडा तिर्न तपाईँलाई कतिको सहज छ?
त्यसको चाहिँ कति पर्सेन्ट? हजुर, नाफा अहिले हामी 1,500 1,600 जति हुन्छ।
नाफा कति हुन्छ? नाफा कति बाँकी छ तपाईँहरूले तिर्नुपर्ने यहाँ?
म त मेरो त तिरेको छु, मैले त तिरेको छु। मेरो स्टोर नम्बर 5 हो, चामलिङ खाजाघर हो। तर म नतिरेकोमा होइन, म त करसम्म तिरेकोमा पर्छु। मेरो त सबै बकाइदा चाहिँ लिगल सबै पुगेको छ। तैपनि नियामक निकायले हिजैदेखि समस्या निम्त्याउनु त उही हो नि त भन्ने कुरा हो कि। 81 अहिले चाबी लाउँदाखेरि
नतिरेको भनेर चाबी लगाएको, भाडा नतिरेको भनेर चाबी लगाएको। तपाईँले तिर्नु भएको भए त तपाईँकोमा चाबी लाग्दैन थियो।
मेरोमा लाग्दैन, तैपनि जस्तो यो जति पनि समस्याहरू आए नि त्यो कुराहरूको कुरा हो कि।
भाडा 30,000 उठाइराख्ने छन्, तर तपाईँलाई सेवा सुविधा चाहिँ के के दिए?
हामीलाई सेवा सुविधा केही पनि छैन। हामीलाई टोयलेट जाँदा पनि त्यो सार्वजनिक शौचालयमा पैसा तिर्ने हो। ढल निकास, अब यहाँ ढल निकास।
व्यापारी हेर्नुहोस् त, नेपालमा व्यापार गर्ने पैसा नतिर्ने।
7 दिनको टाइम दिनुहुन्छ, त्यसपछि
7 दिनको टाइम दिन्छु, 7 दिनपछि के हुन्छ दोस्रो प्रक्रियामा जान्छु नि, असुलीमा जान्छ नि।
जसरी पनि असुली हुन्छ।
असुली हुन्छ, यसमा त ताला यो त यो त्यतिकै लगाएको होइन, असुली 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 गरेरै खोल्ने हो के।
एक सुक्को जोडिन्न। असुली हुने सम्भावना भएन भने कस्तो जे त्यो चाहिँ विदेशी सामानबाट चाहिँ असुली हुँदैन के हो?
होइन, यस कानुनले के भन्छ नि, अब हामी लगाउँ कानुनको लागि हामी टेकेर जे गर्नुपर्छ हतिसम्म ऊ गर्ने हो के
निकै ठुलो रकम पनि रहेछ, 2 देखि 3 करोड पनि रहेछ।
हो।
के छ उहाँहरूको लागि, के छ?
सबैको लागि पैसा तिर्नु पर्यो। 7 दिनको टाइम दिन्छु, 7 दिनको टाइम दिन्छु, आउनु पर्यो। ल ठुलो जसको 2 करोड 3 करोड 4 करोड रुपियाँ हो भने भन्नु त पर्यो नि, हाम्रो 5 दिनको 10 दिनको यति पैसा मैले तिरेँ, यति लाख तिरेँ, मलाई 2 स्टल बनाइदिनु। हामीले तिर्ने जसको के अरे मनस्थिति हुन्छ, जसको नियत ठिक हुन्छ, अब बरु त्यसलाई हामी सहज बनाइदिन्छौँ नि। 2 स्टलमा त्यो किस्तामा हुन्छ भने तिरौँला नि।
सर यसको कानुनी प्रक्रिया के रहन्छ सर 7 दिन पछाडिको हजुरलाई जानकारी भएसम्म?
त्यो छ। 7 दिन पछाडि भने 7 दिन पछाडि अब उहाँहरूले चाहिँ तिर्नुहुन्छ, त्यसपछि खुल्छ होइन।
नतिरेको खण्डमा यदि 7 दिनसम्म सम्पर्कमा नआएमा नतिरेमा के हुनेछ सर?
नतिरेको खण्डमा नआएमा हामीले कानुनी अनुसारले हाम्रो कानुनको राय हामीले लिन्छौँ नि। अब त्यसपछि के जाने हो, होइन, त्यो अनुसारले कानुनले दिएको अधिकार प्रयोग गर्ने हो।
हजुर।
कतिवटा जति व्यवसाय रहेछ सर?
सरोज कुमार शर्मा।
कतिवटा जति व्यवसायमा आज ताला लगाउनु भयो?
20वटामा लाग्छ, 20वटा।
20वटामा।
जाउनु।